एउटा त 84 आउँदैन, 84 भयो भने यिनीहरूको 84 नै हुन्छ हैन, यिनीहरूको 84 नै हुन्छ। अनि 84 आउँदै आउँदैन, त्यहाँसम्म पुग्दै पुग्दैन। देश त कोल्याप्सको मुखमा पुर्याइसकेका छन् यिनीहरूले। जति डफुली पिटे पनि देशको स्थिति ठिक छैन अन्तर्राष्ट्रिय नजरमा, अनि देशभित्रको र बाह्य जुन किसिमको प्रभाव छ, देशभित्रको अस्थिरता र बाह्य दृष्टिकोण यो देशप्रतिको राम्रो छैन, यो देशको पोलिटिक्सप्रतिको शासनप्रतिको राम्रो छैन, छैन, छैन। यिनीहरूले डफुली जति पिटे पनि पूर्वमा सूर्य मैले गर्दा उदाएको भन्न पनि यिनीहरू त पछि पर्दैन, पश्चिममा सूर्य अस्ताइराखेको मैले गर्दा भनेर पनि यिनीहरू भन्न पछि पर्दैन। यो सास फेरेको हावा कसले दिएको फेरिमा भन्न पनि यिनीहरू पछि पर्दैनन्। तर यो सबै केही पनि होइन, प्रकृति प्रदत्त चिजलाई यिनीहरूले मेरो भनिराखेका छन् र यिनीहरूले मेरो भनेको जति यिनका कुटिल स्वभावहरू र फेलियर पोलिटिक्स गरिराखेका छन्। त्यसैले गर्दा हुन हुँदैनन् र उनै केपीशर्मा हुन्, उनै केपीशर्माओली हुन्। त्यसरी सजिलोसँग देउवाजीलाई जसरी म हतार छु, आतुर छु, ससम्मान यो कुर्सी हस्तान्तरण गर्नको लागि भनेर भनिराख्नु भएको छ नि, त्यतिखेरसम्म उहाँको दिमागमा कुन चाहिँ फतुर आउँछ। नेपालीकांग्रेसले राम्रोसँग केपीजीलाई चिनेको हुनुपर्ने, यतिखेरसम्म शेरबहादुरजीलाई फस्लाई फुकाई अनेक गरेर उहाँले चाहिँ टिकाइराख्नु भएको छ। तर मैले उहाँले केपीशर्माओलीले जुन दिन शपथ लिनुभयो त्यो दिनको ग्रहको स्थिति चाहिँ असाध्यै मजबुत थियो। मैले त्यसमा चाहिँ केपीशर्माओलीले साम दाम दण्ड भेद गरेर आफ्नो 2.5 वर्ष चाहिँ करिब पुरा गर्छन् है, आफ्नो कार्यकाल चाहिँ पुरा गर्छन्, तर ध्वस्त बनाउँछन्। मैले एउटा कुरा अर्को नै भनेको थिएँ, अमेरिकाको लागि ट्रम्पले अत्याधिक बहुमतले जित्छन्, तर ट्रम्प अमेरिकाको लागि अभिशाप हुन्छ भनेर, अमेरिकाको अधोगति हुन्छ भनेर मैले बोलेको थिएँ। अनि त्यसै गरी केपीजीले सामदाम दण्डभेद गरेर आफ्नो कार्यकाल त पुरा गर्नुहुन्छ, तर नेपालको राजनीति यति अस्थिर बनाएर छोडिदिनुहुन्छ र एमाले यति ढुट्टो बनाइदिनुहुन्छ नि उहाँले। सजिलो छैन विद्यालाई परास्त गर्नको लागि होइन। विद्याजीलाई पार्टीले पो सदस्यता दिएन त, विद्याजीलाई सक्रिय राजनीतिमा आउनको लागि पार्टी खोल्नको लागि त कसैले रोकेको छैन होइन। उहाँले सामर्थ्य क्षमता देखाउनु भयो भने यदि म यति भनिदिन्छु, केपीजीप्रतिको विदेशमा गएर विद्यादेवीमा गएर उता गएर थुप्रिन्छ, अनि त्यसपछि गएर जस्तो एमाले, नेपालीकांग्रेस र माओवादीको विदेशनाले रास्वपाको उदय भयो होइन, त्यो विदेशमा गएर थुप्रियो नि त्यहाँ रास्वपाको असाध्यै ठुलो देशलाई योगदान भएर गरे होइन नि त्यहाँनिर, त्यो विदेशनाको थुप्रो हो, त्यो तलाउ हो। त्यसै गरी विद्याप्रतिको बरु होइन लिबरल राजनीतिमा योभन्दा त विद्या आइदिँदा ठिक भन्नेमा धेरैको मनस्थितिले कबुल गरेको छ। र त्यहाँ एउटा विरासत पनि छ, त्यहाँ मदनभण्डारी जोडिनु भएको छ, कहीँ न कहीँ उहाँको दर्शन र सिद्धान्त पनि त्यसलाई मदन आजको देशमा दुर्भाग्य हो, हाम्रो देशमा मदन बचिराखेको भए आज देशले यो दुर्गतिसम्म पुग्दैन थियो, यति अस्थिर र असफल र पोलिटिकल्ली यति असफल हुँदै हुँदैन थियो, देश हुन पाउँथेन। वीरेन्द्र बच्या भए पनि यो अवस्थामा पुग्दैन थियो र दुइटैलाई सिद्ध्याए यिनीहरूले। आजको यो नाङ्गो ताण्डव नाच्नको लागि नै यिनीहरूले सिद्ध्याएका होइन। यसो छ मेरो एनालाइसिस, यो ज्योतिषीय दृष्टिकोण नभएर मेरो व्यक्तिगत एनालाइसिस हुनसक्छ होइन, व्यक्तिगत एनालाइसिस हुनसक्छ। र रविजीको ग्रुपमा पछिल्लो चरण उहाँहरूले जे भनेर जनताको अगाडि जे भनेर जुन नारा बेचेर आउनुभएको थियो, एउटा कुरो जनताको हामी नो not again भनेर आयो नि त होइन, नो not again भनेर आयो, अनि हामी करेक्सनको लागि परिवर्तनको लागि भनेर आउनुभयो। उहाँहरूले परिवर्तनको एजेन्डा के हो त? के हो त? गाली गलौज, गाली गलौज। एकजना रविजी थुन्ने पनि अरू 21जना त छन् त होइन। उनीहरूको भिजन, उनीहरूले एउटा हर्क साम्पाङले हर्कवादमा जानुपर्छ देश। म त भन्छु एउटा हर्क साम्पाङले होइन एउटा श्रमिक आन्दोलन गरेको छ नि त, उसले श्रम सश्रम देशका चाहिँ हरेक नागरिकले श्रम दिनुपर्छ, कसको लागि भन्दा for the nation to the nation. एउटा त नयाँ सिद्धान्त त जन्माइदिएको छ नि त, एउटा नयाँ उदाहरण त छ नि त। यिनीहरूले रविजीको पार्टीका कार्यकर्ताहरूले ठाउँ ठाउँमा टोल टोलमा समिति गठन गरे आफ्नो क्षेत्रलाई केही नभने प्लास्टिक उठाउने काम अभियान चाहिँ सुरु गरौँ है भनिदिएको भए एउटा नयाँ क्षेत्र गाली र ग्लौज। अनि यिनीहरूले चाहिँ कति गरेका छन्, कति अराजक भएका छन्, हस्ताक्षर कहाँ बुझाउने। एउटा कुरो रविजीले जति सम्भावनाका ढोकाहरू थिए ती आफै बन्द गरिराख्नु भएको छ, किनभने हल्ला मुद्दा लाग्ने बित्तिकै मुद्दा सबैलाई लागेको छ। नेपालीकांग्रेसका 5जना पूर्व गृहमन्त्रीहरू जेल गइसके, कसैले आन्दोलन गरेर गरेन। अनि रविजीले मात्रै चाहिँ उहाँको पार्टीले मात्रै नयाँ भन्दैमा आन्दोलन गर्ने, म त भन्छु अलकच्चोपन रास्वपामा असाध्यै धेरै गाली गर्न जानेका, बोल्न जानेका, खैरो खन्न जानेका, कटाक्ष गर्न जानेका, काम भनेको जिरो जिरो काम केही पनि छैन। राज्यले वा भन्नुपर्ने केही छैन। र रविजीले आफ्ना सम्पूर्ण सम्भावनाहरू बन्द गरिसक्नु। राज्य नलागेको होइन, लागेको हो। के को लागि लागेको? रविजीले देखाएको ओभर स्मार्टनेस र सबैलाई सिद्ध्याएर म एक्लै राजा हुन्छु भनेर उहाँले कसलाई व्यापारीलाई छोड्नु भएन, उहाँले कसलाई राजनीतिलाई छोड्नु भएन, घुमाई घुमाई टुडीखेलमा नाक भाँच्छु लात्ताले हानेर भनेर पनि भन्ने उहाँ नै हो। अनि ती नै शत्रुको घेरो भयो। मैले यहाँ जोड्न आँटेँ, केपीजीको पनि शत्रु धेरै भयो, उहाँले आफैले कमाएका शत्रु हो। हिजो उसमा टेलिभिजनको पर्दामा छँदाखेरि नि होस्, चाहे राजनीतिमा आउँदाखेरि नि होस्, उहाँले त नयाँ पार्टीमा जुन जनताको बल लिएर आउनु भएको थियो, 5 वर्ष सङ्गठनमा लागेर जनताको सेवामा घर दैलो दैलोमा पुगेर रास्वपालाई चाहिँ अर्को विकल्प र आस्थाको र भरोसाको केन्द्रको रूपमा रास्वपालाई स्थापित गर्ने हो भने दुई दुईपटक गृहमन्त्री नदिकन भनेर एकपटक पद गइसक्दा पनि फेरि गृहमन्त्री हुनलाई उहाँले ठुलो बवन्डर गर्नुभएको छ। पदको र प्रतिष्ठाको लागि केही व्यक्तिलाई मन्त्री बनाउनको लागि सुरुमा नै ढाकाराम श्रेष्ठको काण्ड, त्यसपछि आएर चाहिँ हाम्रो मुकुल ढकालको चाहिँ काण्ड, अनि यहाँभित्र काण्डै काण्ड उहाँहरूले चाहिँ जति छेक्न लाग्नु भएको छ नि, हामीले नयाँ विकल्पको रूपमा राज्यले हेरेको थियो, जनताले हेरेको थियो, आश गरेको थियो, त्यो आशलाई एड्रेस गर्न डेलिभरी दिन नसकेकै हो। र उहाँहरूले सम्भावनाका ढोकाहरू रविजीले आफैले बन्द गर्दै जानुभएको छ। र रविजीको अझै जटिलता आफैहरूले चुपो लाएर म कानुनी लडाइँमा छु है, धैर्य राख्नुहोस्, पार्टी चलेको छ, पार्टीमाथि भरोसा गर्नुहोस्, एकजना व्यक्तिमाथि राज्य लागेको के गरेको भोलि अदालतले मलाई अदालतलाई चिड्याउने काम गर्नुभएको छ, कानुनलाई चिड्याउने काम गर्नुभएको छ, जनताको बिचमा भ्रम छरेर उहाँहरूले चाहिँ अनेक किसिमका हत्कण्डाहरू अपनाउनु भएको छ। यो चाहिँ बुद्धिमत्ता भएन भन्ने उहाँहरूलाई त रिस उठ्छ। मलाई यसैमा धेरै गाली गर्नुहुन्छ, मलाई थाहा छ रास्वपाका कार्यकर्ताहरूले, तर मैले यथार्थ बोलेको छु। कहिलेकाहीँ निमपत्ता तितो लाग्छ तर औषधि हो, नोट गर्नुहोस्। हजुर, यहाँलाई र सम्पूर्ण दर्शकहरूमा पनि नमस्कार र आभार व्यक्त गर्न चाहन्छु। मलाई आफ्नो मनका केही अभिव्यक्तिहरू, केही अनुभवहरू र केही विचारधाराहरू राख्ने मौका दिनुभयो। यहाँलाई र सम्पूर्ण यहाँका परिवारलाई पनि, यो न्युज ब्याङ्कको परिवारलाई पनि हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दछु। जय होस्, नमस्ते।
नीति 365, निरन्तर तपाईसँगै।